राई दाइको चाट पसलमा आइसकेको छु म। यति धेरै मान्छे हुनुहुन्छ जताततै।
सरलाई अनि यो
Hello everyone, welcome back to my channel. It's me Sikha Thapa Magar. After a long time पछि अनि सबैजनालाई नमस्ते, हबिबुल्ला जोजोलपा सबै जोडले सबैजनालाई। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। आजको भ्लग चाहिँ म धेरै धेरै दिनपछि गर्दैछु। अब यस्तो हुन्छ कि मैले मुखब्याङमा राखिरहेको छु, अब भ्लग के गरौँ के गरौँ हुन्छ होइन, अनि त्यही भएर मैले गर्दै गर्दैन कि। अनि त्यही भएर मेरो युट्युब पनि डाउन भएको छ, के गर्नु यस्तै छ। त्यही हो। अनि आजको भ्लग चाहिँ के को लागि हो भन्दाखेरि आज चाहिँ म इभेन्टमा जाँदैछु। इभेन्ट भन्नाले प्रोग्राममा हाम्रो ठुलबाको उहाँले चाहिँ एउटा इन्भाइरोमेन्टको बारेमा चाहिँ राख्नु भएको छ होइन। अनि एउटा प्रोग्राम छ, अनि त्यो के भन्छ एउटा पार्टिसिपेट गरेको तनि के भन्छ त्यसलाई हौ, एउटा गेम जस्तो, गेम अथवा के, अनि त्यो राख्नु भएको थियो। अनि then त्यसमा चाहिँ अब फर्स्ट सेकेन्ड थर्डको प्राइज मनी पनि छ। त्यो अब उहाँले चाहिँ अब के के पढाउनुहुन्छ ठुलबाले, अनि उहाँलाई मनपर्ने अथवा छानेर चाहिँ होइन, त्यसरी अब फर्स्ट सेकेन्ड एन्ड थर्डको पोजिसन राख्नु भएको छ। एन्ड then first prize चाहिँ 50,000 एन्ड सेकेन्ड 30 हो क्या, अनि थर्ड चाहिँ 20 हो क्या यस्तै। अनि त्यसो पार्टिसिपेट गरेको सबैजनाले चाहिँ पर पर्सन चाहिँ 2,000 को हिसाबले दिनुभएको छ। अनि यो प्रोग्राम चाहिँ उहाँले पर्सनली आफूले राख्नु भएको हो। अनि उहाँ चाहिँ एउटा लेखक हो होइन। सो उहाँले चाहिँ अब आफ्नो बुकहरू पनि त्यहाँ लन्च गर्नुहुन्छ, नयाँ बुकहरू भन्दै हुनुहुन्थ्यो ठुलो ठुलो मम्मीले। मलाई नि खासै त्यति थाहा छैन। सो म चाहिँ त्यहाँ जानुको लागि रेडी हुँदैछु होइन, त्यही हो। अनि चाहिँ म चाहिँ होइन अब फेसमा लगाइसकेको छु क्रिमहरू। क्रिम भन्नाले म खासै त्यस्तो केही लाउँदैन, म लाउने भनेको यो टोनर होइन, यसको टोनर हो। अनि त्यसपछि यो चाहिँ मोइस्चराइजर होइन। एन्ड then मैले चाहिँ सनस्क्रिन लगाएको छैन। सनस्क्रिन लाउने चाहिँ म यो सनस्क्रिन लाउने हो। सनस्क्रिन चाहिँ एकछिनमा लाउँछु, किनभने अझै मेरो मोइस्चराइजर राम्रोसँग सुकेको छैन नि त। अनि त्यसपछि त्यही हो। त्यहाँ जानुलाई म रेडी हुँदैछु। अब हेर्नु, सधैँ चाहिँ लुगा एउटै हुन्छ मेरो, लुगा चेन्ज हुँदैन। ब्ल्याक लेगिन्स, माथि T shirt and then bag and then जुत्ता, त्यही हो। त्योभन्दा न तल न माथि जहाँ गए पनि leggings, black leggings, blue leggings, leggings बाहेक केही छैन भन्न नलागेको। भन चाहिँ मसँग लुगाहरू छ, तर के लाउनु के नलाउनु त्यस्तो छ, त्यसले गर्दा चाहिँ त्यही हो। अब चाहिँ म रेडी हुन्छु अनि एकछिनमा निस्किन्छु अनि देखाउँछु ल हजुरहरूलाई मेरो आजको इभेन्ट। सो अभिले चाहिँ बाई बाई, थोरै देर बाद भेटौँ है त। Yes guys, I'm ready to go. मैले मेरो लुगा सेम हुन्छ भनेर केही डिफ्रेन्स छैन। सो मैले यो चाहिँ भित्रको चाहिँ ग्रिन कलरको छ, डार्क ग्रिन। यो इन्भाइरोमेन्टको बारेमा हो नि त। मैले चाहिँ ग्रिन लगाएको छु। अनि त्यहाँ पनि सबैजनाले ग्रिन लाउने कुरा थियो, त्यो मम्मीहरूले पनि। त्यहाँदेखि साडी लगाए पनि जे लगाए पनि ग्रिन नै लाउने रे होइन। त्यही भएर मैले नि मेरो अरू कुनै ग्रिन छैन, त्यसले गर्दा चाहिँ म यही एउटा ग्रिन टी सर्ट रहेछ, डार्क ग्रिन, यही लगान्छु अनि जान्छु, जाँदैछु। स्कुटर यहाँ छु यो त्यही हो। अब हजुरलाई म त्यहाँ गएर भेट्छु ल, बाई बाई, एकछिनपछि भेट्छु। सो गाइस, म चाहिँ आइसकेँ, हाम्रो ठुलो मम्मी अझै आउनु भएको छैन। अब म कहाँ जाउँ? यहाँ सेतो लुगा लगाउने हुनुहुन्छ, के गर्नु कुमारी भन्ने। अब यो हो चाहिँ कता भनेर म चाहिँ पार्किङमै बस्छु, किनभने मलाई ठाउँ थाहा छैन कुन कतातिर भनेर, किनभने त्यहाँ निर्वाचन भनेको छ त्यहाँनिर। I don't know कता हो कता हो, त्यही भएर म चाहिँ पार्किङमै बस्छु। अनि चाहिँ म चाहिँ अब यहीँ पार्किङमा बस्छु ल। अब अगाडि नै बस्ने ठाउँ छैन होला, त्यही हो पार्किङमा बसेर कुर्ने छु म। सो एकछिनपछि भेटाउँछु हजुरसँग ल। I'm waiting. कति नक्कल पारे नि लास्टमा हुने भने यही कपाल बाँध्ने यसरी। सो भेट भयो, टोपी ट्राई गर्दै हुनुहुन्छ यहाँ।
म गरेर ए
आउँदैन। यो राम्रो
यो हो र
यो भन्दा
एउटा फोटो खिच्नु त कस्तो राम्रो।
फोटोसुट।
टोपीको फोटोसुट हुँदैछ भने।
हाम्रो हल आजको 3 दिन बुकिङ। अनि यहाँ चाहिँ अब सेटअप गर्ने रे बुकहरूको लागि। त्यही हो, जे होस् शीतलै रहेछ। माग्न पर्छ होला, छैन क्या। अगाडि दुइटा रहेछ र त्यहाँ चाहिएला फेरि। हाम्रो ब्यागहरू यो बुक राख्दाखेरिको हाम्रो ब्याग यस्तो छ। अनि यहाँ चाहिँ बुक, अनि बुक प्राइस यहाँ छ। अनि यहाँ चाहिँ हामी एन्ट्री नेमहरू हुन्छ। यो चाहिँ हाम्रो पार्टिसिपेट गरेको मान्छेहरूको नाम। 32 नम्बरमा नपर्दा पनि गर्ने होला। अन्त यहाँ चाहिँ बुकहरू छ तल, अनि त्यहाँ चाहिँ युज गर्दै हुनुहुन्छ। यिनीहरू चाहिँ गिफ्टहरू
11:30 11:30।
ब्यानरहरू राख्दैछ यहाँ, सबै मिलाउँदै हुनुहुन्छ। चाहिँ हाम्रो विमोचन हुने चाहिँ विमोचन भएपछि यो अर्को के त यदि पुग्छ नि यहाँ उस गर्दै यहाँ भर्खर सुरु हुँदैछ।
हामी कार्यक्रम सुरु हुनुभन्दा अगाडि केही हल प्रसारण भइसकेको छ अनि हाम्रो प्रमुख अतिथि पनि आइसक्नु भएछ। आजको प्रमुख अतिथि हाम्रो अवनीश सुवेदी
धेरै धेरै धन्यवाद। विमोचित कृतिकार विजय राई दाजु, सम्पूर्ण विशिष्ट साहित्यकारहरू र यस विमोचित कृतिको समीक्षा हुन।
अब अहिले हेर्दा त्यसो त 100वटा भन्दा बढी निबन्ध यसमा पढ्ने अवसर प्राप्त भयो। ती समितिले आफ्नो ठाउँमा आफ्नो काम गरे। नाताले मैले अध्ययन गरेँ, पढेँ। पढ्दाखेरि के
तुलसीका कुराहरू, कुशका कुराहरू अनि वनस्पति शमी जस्ता रुखहरू राख्ने, यी बलिया बलिया वनस्पतिहरूलाई जोगाउनुपर्छ र यसले माटोलाई जोगाउँछ भन्ने धारणाहरू थिए।
हाम्रो चाहिँ त्यहाँ भएको बुकहरू सिद्धिसक्यो, लगभग सिद्धियो होइन। कता एउटा बान छ होइन, त्यस एक बान छ, 5वटा 6वटा बान थियो, अब यति बाँकी रह्यो। हेलो,
ती धारणाहरू माथिले गरेका छ। मलाई एउटा सानो एउटा भन्न मन लाग्छ, आजभन्दा 45 सालको कुरा हो।
प्रोग्राम अझै सिद्धिनु बाँकी छ।
45 सालमा।
सरलाई अनि यो नियन्त्रकारलाई पनि यहाँ धेरै नियन्त्रकारहरू छन् होइन, भवानी खतिवडा जस्तो नियन्त्रकार अनि के भन्छ हाम्रो राजेन्द्र मान डङ्गोल जस्तो नियन्त्रकार।
यो चाहिँ हाम्रो खाजा आइसकेको छ। Then एकछिनपछि अब कार्यक्रम सकेपछि चाहिँ हामी खाजा खाने कुरा गर्छौँ।
आज हामीले हाम्रै कुरा मात्रै गरिराखेर नपुग्ने रहेछ। एउटा तत्त्वसँग अर्को तत्त्व विभिन्न किसिमले जोडिएको हुन्छ, एउटामा परेको असर अर्को तत्त्वमा।
सानो मेसेज, यहाँ धेरै मुक्तकार साथीहरू पनि हुनुहुन्छ, सानो छोटो मेसेज दिएर म चाहिँ हाम्रो आजको उसलाई के भन्छ सभापतिलाई बोलाउँछु। स्वच्छ नदीको पानीलाई धमिलो पार्दै नपार मैले भन्दैछु, खाक छालाको लागि गैँडा बाघ मार्दै नमार मैले भन्दैछु। स्वच्छ नदीको पानीलाई धमिलो पार्दै नपार मैले भन्दैछु, खाक छालाको लागि गैँडा बाघ मार्दै नमार मैले भन्दैछु। तिमी वनजङ्गलमा फलेको कटुस टिपेर खाऊ कि ऐसलु, तर डाली लाछिने गरी फलफुल झार्दै नझार मैले भन्दैछु, तर डाली लाछिने गरी फलफुल झार्दै नझार मैले भन्दैछु। धन्यवाद।
अब आजको यो दशौं वातावरण साहित्य गोष्ठीलाई समापन गर्नको लागि आजका सभापति आदरणीय अश्विनी कोइराला सरलाई म यहाँ मञ्चमा बोलाउँछु। धन्यवाद।
आदरणीय वातावरणविद साहित्यकार ज्यूहरू।
चाहियो। कार्यक्रम सिद्धियो अनि then त्यसपछि खानाको कार्यक्रम। गर्मी भएर आइसक्रिम खाँदैछु हामी। म भर्खर आइसकेँ, आएर नुहाइधुवाइ गरेर फ्रेस भएर पछि छु। लास्ट भइरह मलाई भोक लागिरह। अब चाहिँ ठुलो मम्मी र म विशाल चोक जान्छु राई दाईको मोमो खान। म त्यहीँ भेट्छु है त। यस राई दाईको चाट पसलमा आइसकेको छु म। यति धेरै मान्छे हुनुहुन्छ जताततै, मेरो पछाडि पनि हुनुहुन्छ। अनि म चाहिँ म ठुलो मम्मीलाई कुर्दैछु। हाम्रो पोर्क मोमो आयो है, तातो धुवा उडिरहेको छ अझै।
तातो छ।
अब हामी यो
तातो होला। Oh my God.
त्यहाँदेखि हाम्रो आयो आलु निम्की अनि दही पुरी। मोमो खाएर सिद्धियो। अब पालो यसको चाहिँ यहाँ ठुलबालाई जिस्काउन आएको गाइस। बोलेको छु। हेलो, नमस्ते नमस्ते। म पुरा भ्लग गर्दैछु। हाम्रो चाहिँ जिस्काउन आएको एक एक पुरै नै भयो। अनि हेर्नुहुन्छ यति धेरै खानेकुरा। ए रातो कालो बनाइ बनाइ आयो।
यहाँ हेर न, कस्तो दामी क्या। Oh my God.
ल न्याम्म। कस्तो मजाको यो।
बडी
साथीभाइहरू बाई बाई, गुड नाइट। ल
भाइ साँच्ची भाइ गयो भाइ।
कहाँ गयो? छैन, घरमै छ। आज आएको छ बल्ल। म बाहिर अर्को ठाउँ गएको थिएँ नि त, अनि त्यही भएर नि।
आउन हो तिसामा मात्रै हिँड क्या यही।
ल बाई बाई,
आउन एकछिन।
जान्छु यति बेला।
पछि किन आउनु क्या दिदी? जाउ जाउ
बाई बाई। ल ओए छिजा।